नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एउटा नयाँ भिडियो सामग्रीमा। आजको भिडियोमा हामी चर्चा गर्दैछौँ सामाजिक सञ्जालमा अहिले निकै चर्चामा रहेको एउटा विषयवस्तु, खास गरी अछाम जिल्ला अदालतले गरेको एउटा आदेश भनौँ या फैसला, जसमा एकजना किशोरीले जबरजस्ती करणीको जाहेरी गरेकी थिइन् र त्यसमा न्यायाधीशको एकल बेन्चले, एकल इजलासले एउटा फैसला सुनाएको छ कि किशोरीलाई उल्टै 3 वर्ष जेल सजाय सुनाएको छ। यानि कि जबरजस्ती करणीको झुटो आरोप लगाउने अछामकी ती किशोरीलाई जिल्ला अदालत अछामले 3 वर्षको कैद सजाय दिएको हो। पछिल्लो समय झुटो तवरले जबरजस्ती करणीको आरोप लगाउने क्रमहरू बढिरहेको सन्दर्भमा यो एउटा अदालतको फैसला निकै चर्चामा रहेको छ अहिले। र खास गरी सहमतिमै भएको शारीरिक सम्बन्धलाई जबरजस्ती करणी भन्ने जुन एकाध प्रवृत्तिहरू देखिँदैछन्, ती प्रवृत्तिलाई पक्कै पनि निरुत्साहित गर्नेछ। र जसरी महिलाहरूलाई संसारभरका कानुनले केही हदसम्म एउटा सुविधा दिएको छ, कानुनले एउटा संरक्षकत्व प्रदान गरेको छ, त्यो राम्रो पनि हो, स्वाभाविक पनि छ। तर त्यसको गलत तवरले दुरुपयोग गर्न चाहने महिलाहरूलाई भने यो एउटा गतिलो पाठ हुन सक्छ, गतिलो सबक सिकाएको छ भन्न सकिन्छ यो घटनाले। त्यसकारण नभएको अथवा कुनै पनि हालतमा हुँदै नभएको कुराहरूलाई अगाडि बढाउने हो भने यसरी आफै कानुनको कठघरामा उभिनुपर्ने अथवा आफैले सजाय भोग्ने परिस्थिति आउन सक्ने कुरालाई पनि हामीले मध्यनजर गर्नै पर्ने हुन्छ। र यो पछिल्लो घटना अछाम जिल्ला अदालतले जुन सजायको फैसला गरेको छ, त्यो फैसलाले एउटा सामाजिक सञ्जालमा तरङ्ग उत्पन्न गरेको छ। किनकि पछिल्लो समय जति पनि खास गरी सेलिब्रिटीहरूका चर्चित घटनाक्रमहरू अगाडि आएका छन्, ती विषयसँग पनि कतिपयले यो विषयलाई जोड्न खोजेको जस्तो देखिन्छ। यद्यपि त्यो विषय र यो विषय अलिकति फरक भन्ने हुन सक्छ, किनकि त्यहाँ नाबालिगको प्रसङ्ग छ, किनभने त्यहाँ एजको प्रसङ्ग छ। नेपालको कानुनले 18 वर्षभन्दा मुनिका नाबालिगसँग सहमतिमै भएको सम्बन्धलाई पनि जबरजस्ती करणी मान्दछ। त्यसकारण त्यो फरक विषय हुन सक्छ, यो फरक विषय हुन सक्छ र उक्त विषयमा करणी भएको वा नभएको अथवा करणी लिनु दिनु भएको नभएको भन्ने कुरो खुलिसकेको छैन। त्यो अदालतमा विचाराधीन प्रसङ्ग भएकोले त्यो विषयमा धेरै कुराकानी नगरौँ। तर फेरि पनि एकपटक कानुनलाई गलत तवरले दुरुपयोग गर्न चाहने अथवा कानुनमा जुन एउटा सुविधा छ त्यो सुविधालाई गलत तवरले प्रयोग गर्न चाहने मानिसहरूका लागि यो एउटा ठुलो पाठ हुन सक्छ। कोही मान्छेलाई जानी जानी फसाउन अथवा रिसेवी साध्न यस्ता किसिमका गतिविधि गर्ने हो भने जुनसुकै बेला पनि आफै कानुनको फन्दामा पर्न सकिन्छ भन्ने कुरालाई चाहिँ यो घटनाले स्पष्ट पारिदिएको छ। अथवा यो जिल्ला अदालत अछामको जुन फैसला छ त्यसले चाहिँ यो विषयलाई स्पष्ट पारिदिएको छ। तर यो सन्दर्भमा खास गरी किशोरी जो 19 वर्षकी थिइन्, उनले आफ्नै घरमा आफूलाई माग्न आएका जो पुरुष थिए 20 वर्षका, उनलाई जबरजस्ती करणी गरेको आरोप लगाए र पछि उनले अदालतमै बयान फेरे कि हामीले सहमतिमै सम्बन्ध कायम गरेका हौँ अथवा शारीरिक सम्बन्ध सहमतिमै कायम भएको हो, तर मलाई उनले बिहा गर्दैनन् कि भन्ने त्रासले, भयले, डरले गर्दाखेरि मात्रै मैले उनलाई यो मुद्दा दर्ता गरेको हुँ अथवा किटानी जाहेरी गरेको हुँ भन्ने उनले जो बयान दिइन् त्यो बयान उनको लागि घातक साबित भयो।
सायद उनले त्यसै गरेकी थिइन् अथवा घटनाक्रम त्यस्तै नै थियो र न उनले त्यो खालको बयान दिएकी हुन सक्छ अथवा हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। यद्यपि कतिपय अवस्थामा हाम्रो पितृसत्तात्मक यो समाजमा महिलाहरूलाई यस्ता सेन्सिटिभ इस्युहरूमा, खास गरी बलात्कार सम्बन्धीका, जबरजस्ती करणीका यस्ता इस्युहरूमा खुलेर मुद्दा लड्न गाह्रो पर्ने स्थिति चाहिँ पक्कै पनि छ। किनभने मानहानिका कुराहरू छन् अथवा गाली बेइज्जतीका कुराहरू छन् अथवा यो समाजले महिलाहरूलाई नै त्यस्तो केसहरू लिएर जाँदा उल्टै विभिन्न आरोपहरू लगाउने, कपोलकल्पित आरोपहरू लगाउँदै उनीहरूलाई नै समाजमा बेइज्जती गर्ने र स्वाभिमानका साथ समाजमा बाँच्न नदिने प्रवृत्तिलाई पनि हामीले नजरअन्दाज गर्न हुँदैन अथवा कम आँक्न भने मिल्दैन, किनभने हाम्रो समाज पितृसत्तात्मक समाज हो। त्यसकारण हाम्रो समाजले कहिलेकाहीँ महिलाहरूले जेन्युनली उठाएका विषयवस्तुहरूलाई, मानौँ बलात्कारकै कुराको कन्टेक्स्टमा पनि हो, बलात्कार यदि भएको छ भने त्यो कुरालाई उठाएर अगाडि बढ्दाखेरि पनि पीडा महिलाले नै सहनु परेका कतिपय घटनाक्रमहरू पनि नदेखिएका, नसुनिएका अथवा घटित नभएका होइनन् हाम्रो समाजमा। तर फेरि पनि एकचोटि हामीले भन्नै पर्छ कि कानुनलाई गलत तवरले प्रयोग गर्ने, यसको फाइदा लिन खोज्ने र त्यसमा आफूलाई सुविधा छ त्यसकारण मैले जे गरे पनि हुन्छ भन्ने गलत प्रवृत्तिका साथ यदि अघि बढ्ने हो भने चाहिँ दण्डित हुन अथवा आफै फन्दामा पर्न सकिन्छ भन्ने एउटा ठुलो उदाहरण चाहिँ यो फैसला बनिदिएको छ। अब म तपाईँहरूलाई यसरी बलात्कारको झुटो आरोप लगाउँदा के हुन्छ अथवा यस्तो किसिमका घटनाहरूमा बयान फेर्दा के हुन्छ भन्ने सन्दर्भमा हाम्रो मुलुकी अपराध संहितामा भएको व्यवस्थाको बारेमा पनि केही जानकारी गराउन चाहन्छु। त्योभन्दा अघि म रातो पार्टीमा प्रकाशित मैले आज चर्चा गरेको विषयवस्तुको ठ्याक्कै समाचार के छ त्यो उल्लेख गर्न चाहन्छु। बलात्कार गरेको झुटो आरोप लगाउने एक किशोरीलाई जो 19 वर्षकी छन् तिनलाई 3 वर्षको जेल सजाय सुनाइएको छ जिल्ला अदालत अछामबाट। अछामकी 19 वर्षीय किशोरीले सोही जिल्लाका एकजना पुरुषलाई जसको उमेर 20 वर्षको छ जबरजस्ती करणी गरेको आरोप लगाएपछि उनलाई अदालतले 3.5 वर्षको जेल सजाय सुनाएको हो। अझ 3 वर्ष भनिएको थियो, 3.5 वर्षको रहेछ। किनभने खास गरी बलात्कारको केसमा जो 19-18 वर्षभन्दा माथिकाहरूलाई जबरजस्ती करणी गरेको केसमा 7 वर्षको जुन जेल सजाय छ त्यसको ठ्याक्कै झुटो आरोप लगाउनेलाई आदि भनेपछि 3.5 वर्षको सजायको व्यवस्था कानुनमा छ। किशोरीले विवाहको प्रस्ताव लिएर घरमा आएका पुरुषमाथि बलात्कार आरोपमा गत माघ 17 गते जिल्ला प्रहरी कार्यालय अछाममा जाहेरी दिएकी थिइन्। जिल्ला सरकारी वकिलको कार्यालयले लिएको बयानमा ती पुरुषले आफू माघ 15 गते विवाहका लागि माग्न आएको र त्यसक्रममा किशोरीसँग सहमतिमै शारीरिक सम्पर्क भएको बताएका छन्। यस्तै बयानमा किशोरीले पनि विवाह नगर्ने त्रासले बलात्कारको आरोप लगाएको बताएकी छन्। अदालतले पनि दुवैको बयान, आवश्यक प्रमाण र शारीरिक परीक्षण सहितको विवरणको अध्ययन गरेपछि ती किशोरी र पुरुषबीच सहमतिमै यौन सम्बन्ध स्थापित भएको ठहर गरेको छ। दुवै पक्षको बयान र आवश्यक प्रमाणका आधारमा अदालतले किशोरीलाई 3.5 वर्ष जेल सजाय तोकेको छ र जुन फैसला जिल्ला अदालत अछामले सुनाएको छ त्यस विरुद्ध उनी उच्च अदालत जान सक्ने बाटो खुल्लै छ, त्यो ढोका खुल्लै छ। यद्यपि त्यहाँ पनि के हुन्छ भन्ने सन्दर्भमा त्यो पछिको कुरा भयो, त्यो भविष्यको कुरा भयो, उनी जान्छन् या जाँदैनन्, किनभने उनले एक तवरले बयान दिइसकेकी छन् कि हाम्रो सहमतिमै सम्बन्ध कायम भएको हो र उनले बिहा गर्दैनन् कि भन्ने डरले, त्रासले मात्रै मैले बलात्कारको झुटो आरोप लगाएको हुँ भनेर भनेको अवस्था छ। अब हाम्रो मुलुकी अपराध संहितामा भएको व्यवस्था अनुसार बलात्कार ठहर भएमा हुने न्यूनतम सजाय 7 वर्ष हो। बलात्कार सम्बन्धी उजुरी झुटो ठहर भएमा बढीमा 3.5 वर्षसम्म सजाय हुन सक्नेछ भनी कानुनी व्यवस्था रहेको छ हाम्रो मुलुकी अपराध संहितामा। जबकि अन्य सबै अपराधमा दिएका उजुरी झुटो ठहरिएमा हुने अधिकतम सजाय 3 महिना मात्रै हो।
झुटो आरोप लागेको व्यक्तिले पाउने दुःख, हैरानी र सामाजिक बेइज्जती पनि धेरै हुने कारणले आरोप लगाउने व्यक्तिमाथि कारबाही गर्ने कानुन बन्नु स्वाभाविक नै मान्न सकिन्छ। जानी जानी अनुसन्धानलाई प्रभाव पार्ने उद्देश्यले प्रहरीलाई झुटो विवरण उपलब्ध गराउने, फल्स स्टेटमेन्ट्स वा साँचो बोल्ने शपथ खाएर अदालतमा झुटो कुरा बकपत्र गर्ने, पर्जुरी भन्छ जसलाई, जस्ता कार्य अन्य देशहरूमा पनि अपराध नै मानिन्छ। त्यसो गरेको ठहर भएमा कैद हुन्छ। र हामीले अछाम जिल्ला अदालतका न्यायाधीश नवीन कुमार जोशीको एकल इजलासले 3.5 वर्ष जो किशोरीलाई जेल सजाय सुनाएको छ त्यो सन्दर्भमा चर्चा परिचर्चा गऱ्यौँ र उनलाई जेल सजाय सुनाउनुको कारण एउटा मात्रै हो कि उनले झुटो आरोप लगाइन्। जुन कुरा सहमतिमै भएको थियो, 19 वर्षीय किशोरीले लगाएको आरोप त्यो झुटो आरोप थियो, सहमतिको चिजलाई उनले बलात्कारमा जोडेका कारण उनी अहिले 3.5 वर्षको कैद सजाय भुक्तान गर्न बाध्य भएकी छन्। तर नेपालमा नाबालिगको सन्दर्भमा जो 18 वर्षभन्दा कम उमेर समूहका नाबालिग छन् उनीहरूसँग चाहिँ फेरि सहमतिमै भएको सम्बन्धलाई पनि जबरजस्ती करणी मानिएको छ। यो 3 वर्ष अगाडि फेरि फरक व्यवस्था थियो। नयाँ मुलुकी ऐन आइसकेपछि यो नयाँ हाम्रो मुलुकी अपराध संहिताको व्यवस्थाले गर्दाखेरि चाहिँ अहिले 18 वर्षभन्दा तलका नाबालिगसँग, किनभने त्यसलाई नाबालिग नै भनिएको छ, साबालक भनिएको छैन, त्यसकारण त्यो सम्बन्धलाई चाहिँ जबरजस्ती करणी नै मानिएको हुनाले त्यसमा चाहिँ फेरि त्यही अनुसारको कारबाही हुने कानुनी व्यवस्था रहेको छ। त्यसमा 10 देखि 12 वर्षसम्म कैद सजाय हुने, 16 देखि 18 वर्षका नाबालिगसँग सहमतिमै भएको सम्बन्धलाई पनि जबरजस्ती करणी भन्दै त्यसलाई चाहिँ 10 देखि 12 वर्षको कैद सजाय गर्ने कानुनी प्रावधान रहेको छ। तर कानुनको गलत प्रयोग गर्नु भएन भन्ने सन्देश चाहिँ यस्ता कहिलेकाहीँ हुने अदालतका आदेशहरू या फैसलाहरूले पक्कै पनि समाजमा स्थापित गरेको बुझ्न सकिन्छ। हवस् त, आजको विषयवस्तु यति नै। कानुनको गलत प्रयोग नगरौँ, यही अनुरोधसहित बिदा माग्न चाहन्छु। नमस्कार।